आखिर हामीले चाहिँ नयाँ वर्ष कसरी मनाउने भन्दा खाने हो अथवा घुम्ने हो, रमाइलो गर्ने हो भने।
अँ अँ यहाँ हेर्नु न यति धेरै होइन एउटा
आज च्याल्टो मुछ्ने घारीमा आज के अरे टुरिस्ट घुम्ने घारी भयो।
टुरिस्ट घुम्ने घारी भएको छ क्या आइज।
अनि भनेपछि मान्छेले गर्दा हुने रहेछ नि त, होइन?
अँ अँ
गर्दा जहाँ पनि।
बाफ्रे, आज न्यु इयरको दिन श्रम संस्कृति पार्क घुम्न आउनेहरूको चाहिँ
मेरो घर छेउदेखि नै लामो।
घरदेखि यतै नै यहाँ लाइन, गाडीको लाइन, आमा मान्छेको भिड, गाडीको लाइन। आज पार्किङै नभएर चाहिँ
अब एउटा पार्किङ पनि छैन होला।
तल श्रम संस्कृति पार्कदेखि सूर्य मार्गसम्म चाहिँ पुरा पार्किङ बाटोमा गरेको छ गाडीहरू।
कहाँ ल्याएको?
साइड यता होइन,
ल्याएको चाहिँ कहाँ? यो बाटो मेरो हो कि तिम्रो हो? अनि हेर्नु परेन त नि, म चाहिँ नआउनु बाटोमा। आफ्नो लाइनमा कुदाउन
लु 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 छिटो म त
जाऊ, अब आफ्नो लाइनमा कुदाउनु हेर। जतिसुकै होस् न, सबैले पर्खिराखेको छ त नि,
लु ल लु जाउँ दे। सबैलाई हतारै हुन्छ, सबैलाई आफ्नो आफ्नो बाटोमा हिँड्नुपर्छ के।
हतार सबैलाई हुन्छ। लाइन अनि हाम्रो पनि उता छेकिन्छ, अनि हामी पल्लो बाटो हिँड्नु। रेकर्ड गऱ्यो यो बाटोमै आउनु पऱ्यो, जाम भयो।
के
गाडी जान्छ भाइ।
Happy new year. त्यो खै के डाटा भनेर ओके भनेर आएको रहेछ, त्यो रेकर्ड हुँदैन कि क्या हो नि,
होला किन भएन?
खै त्यो भनेर आइरहेको रहेछ।
अच्छा उता जाने छैन कि नै।
यता त्यति नै जाम छ, यता यति नै जाम छ।
ए हो, राखौँ कि क्या हो त्यसो भए यहीँ? म पुगेर आइहाल्छु, पुगेर आइहाल्छु ल। आमामामामामा,
आज न्यु इयर है, यस्तो ह्याप्पी न्यु इयर। वैशाख 1 गतेको भिड चाहिँ यो है आज।
श्रम संस्कृतिको पार्कमा जाने आजको भिड हो यो, अत्यन्तै धेरै भिड छ है। आइहाल्छ। आज यहाँको मौसम साह्रै राम्रो छ, घर छेउबाटै
घुमेर फर्किने र घुम्नु जानेको चाहिँ एकदम यहाँ चाहिँ भिड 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 छ है। यसरी
सुनसान छ है। भिड भने यहाँ कहाँ राखौँ हो, बाहिर यहीँ राखेर
राख्ने बेला भयो कता
हिँडेर पो छिटो होला जस्तो छ त्यो।
अलि उता निकालेर। यहाँ त अहिले फेरि आउने गाडी आउने जाने हुन्छ।
है
बाफ्रे,
सबैले आज टिकट काट्यो होला,
अनि टिकट काट्नु कतिजना बसेको छ नि, टिकट काट्नु नि भ्यायो कि यहीँ राखिदिउँ।
यहाँतिर राख्नु कि क्या हो? त्यो भिडमा के छुटाउनु हेर, भिड होला नि आज।
आज चाहिँ श्रम संस्कृति पार्क जानका लागि चाहिँ अत्यन्तै धेरै हामीले भिड देखिरहेका छौँ। त्यो जिरो पोइन्ट क्षेत्रैदेखि चाहिँ भिड छ यहाँ। मैले बाइकलाई यहीँ राखेर चाहिँ म पनि हिँड्दै जाँदैछु, किनकि यो सबै हिँडेरै जानुपर्छ भन्ने हो। अत्यन्तै धेरै भिड रहेछ है आज। यो चाहिँ श्रमबाट बनाएको पार्क हुनाले यहाँको भिड हामीले अहिले देखिरहेका छौँ। यति धेरै भिड छ आज यहाँ। आमा, यो पार्कमा आजको माहौल यसरी बसिरहेको छ। अत्यन्तै धेरै भिड छ है साथीहरू आज। यो नयाँ वर्षको कारणले आज यो जुन यहाँ हामीले श्रमबाट बनाएको पार्कमा चाहिँ यति धेरै भिड तपाईँले देखिरहेका छौँ यति बेला। जहाँ पनि घुम्नका लागि उहाँहरू एक्साइटेड हुनुहुन्छ। ल, यस्तो ठाउँमा पनि आज भिड छ है।
अहिले म
आज त श्रम संस्कृति पार्कमा 1 गते भएर होला क्या, यति धेरै धेरै हेर्नु साथीहरू। ओहो, यस्तो पनि यहाँ देखिँदैछ यो पार्क। म तपाईँहरूलाई आज चाहिँ वानले श्रम संस्कृति पार्कमा घुम्न आउनुहुने भिड देखाइरहेको छु यति बेला। र मान्छेहरू चाहिँ आज चापम चाप छ है। आज चाहिँ अत्यन्तै धेरै भिड देखिरहेका छौँ यति बेला हामीले। आज आइसक्रिम चाहिँ ओभर बिक्री हुने भयो क्या यहाँ। आइसक्रिम चाहिँ आज म्याक्सिमम बिक्री हुने भयो है। यहाँ चाहिँ कुच्चो बिक्री रहेछ, कुच्चो। एसटिएस रक गार्डनमा टिकट काट्नेको भिड र हाम्रो यो पुल। आज चाहिँ तपाईँहरूलाई यो ठाउँमा अत्यन्तै धेरै भिड देखिरहेका छौँ यति बेला हामीले। म पुलमा आइसकेको छु हिँड्दै हिँड्दै। यतापट्टि एसटिएस रक गार्डनको माहौल यस्तो छ साथीहरू यति बेला। मान्छे मान्छे छ आज, मान्छे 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 मान्छे। ल मितेरी पुलमा आज मितेरी पुल पनि देखाउँदैछौँ। ए हो, फोटो खिच्दै हुनुहुन्छ उहाँहरू। राम्ररी खिच्ने। ए तपाईँ पनि आइपुग्नु भयो? ए म नि आज आउँदैछु। के आज त मान्छे मात्रै छ त, प्याक छ त मान्छेको है आज चाहिँ।
अड्किँदो पो रहेछ त आज त, के हो अड्कियो है, अड्कियो आज। मान्छे धेर छ है आज। आज चाहिँ मान्छे धेर भएर होला कि यो पुलमा पनि अड्कियो यार। Oh my God. ल साथी हो, आज चाहिँ यहाँ पारीको लामबद्ध हेर्नुहोस् है। आमामामा, ठिकै छ त मान्छेहरू। श्रम संस्कृति पार्कको भिड मात्रै आज देखाउँदैछु नआत्तिनु साथीहरू। तपाईँहरूलाई म भिड ओन्ली क्राउड। यतादेखि उता जानु पाउँदैन, यहाँदेखि उता एलाउड छैन। यहाँदेखि उता उयो छ कि त्यो हाउस पावर छ कि करेन्ट लाग्छ कि। कालो लाग्दैछ, कालो लाग्दैछ। के हो आज? आज के हो आज त एकजनालाई गाह्रो हो कि क्या हो? टिकटहरू सबै को खाना खानु हुँदैछ? ए हो, ल यहाँ आज अलि स्टिक गर्ने बेला भएछ मान्छे। ल साथीहरू, आज यो हाम्रो चौतारीमा पनि अत्यन्तै धेरै भिड छ, यहाँ भिड छ है आज। ल आजको भिड, ल यो पारीपट्टि हेरौँ, यो वारी हेरौँ है, पुलमा हेरौँ, मान्छे मान्छे कति धेरै मान्छे,
के खाना पानी कहाँ आउँदो रहेछ? पानी कहाँ आउँदो रहेछ?
मान्छे मान्छे छ, मान्छे मान्छे छ। यो पल्लोपट्टि चाहिँ घाम लागेर ल यहाँपट्टि चाहिँ अलिक धेर रहेछ क्या है। आजको मान्छेहरू, ओ my God. काउन्टरमा पनि आज चाहिँ दुई तिनजना बस्नुपर्ने छ। यहाँ सत्यजीले पनि यहाँ काउन्टरमा सघाउँदै हुनुहुन्छ अहिले, किनभने अत्यन्तै धेरै आज मान्छेहरूको भिड हामी देख्न सक्छौँ। यसरी भिड भिड भिड। हेलो, के छ दाइ आज के छ बनाएको पार्कमा कतिको भिड देखिरहेछ तपाईँले?
एकदम राम्रो छ। होइन, वास्तवमा भन्यो भने चाहिँ यो चाहिँ नयाँ वर्ष 2082 सालको अवसरमा चाहिँ आन्तरिक पर्यटकहरू विभिन्न ठाउँबाट यहाँ आउनुभएको छ।
हो हो,
ज्यादै खुसी लाग्यो, धेरै राम्रो लाग्यो।
हजुर हजुर,
अन्य वर्षहरूमा चाहिँ भेटघाट मात्रै हुन्थ्यो भने चाहिँ अहिले चाहिँ धरान उपमहानगरपालिकाको वार्ड नम्बर 13 र 20 को यो सङ्गम स्थानमा श्रम संस्कृति पार्कमा चाहिँ यो आन्तरिकबाट विभिन्न ठाउँबाट जस्तै मोरङबाट, सुनसरीबाट, झापादेखि उदयपुर, तराईको पनि सिरा सप्तरीदेखि त्यहाँको रूपन्देहीको सम्मको पनि यहाँ हामीले मान्छेहरू आज पाएँ।
अह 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 अह, यहाँ आज तपाईँले पाउनुभयो होइन?
अहिले मैले विभिन्न सोद्धा कुन ठाउँबाट आउनु, धनकुटाकोतिर पनि साथीहरू आउनुभएको रहेछ, त्यता पनि सङ्खुवासभादेखि पूर्वी पहाडी जिल्लाहरूको पनि जो चाहिँ अब यहाँनिर यता तराईमै बस्नुहुने उहाँहरूले पनि आज चाहिँ उहाँहरू लगायत छुट्टीको समय चाहिँ आफ्नो परिवार सपरिवारसँग चाहिँ घुमफिर गर्नु आएको भन्ने कुरो चाहिँ धेरैसँग मैले सोधेँ कुन ठाउँबाट आउनुभयो, धेरै राम्रो लाग्यो एकदम।
अह, हजुर हजुर, अह। जस्तै यो ठाउँमा यतिको धेरै पर्यटक, आन्तरिक पर्यटकहरू आउनुको उद्देश्य चाहिँ के रहेछ, के पाउनुभयो यहाँले चाहिँ?
यो चाहिँ वास्तवमा के हो भने मान्छेले पैसा कमाएर मात्रै हुँदैन, मान्छेलाई मनोरञ्जन पनि चाहिन्छ, परिवारसँग घुमफिर र घुलमिल पनि चाहिन्छ।
ह
त्यस कारणले गर्दा धरान उपमहानगरपालिकाबाट चाहिँ यो एउटा श्रम संस्कृति पार्क चाहिँ मा चाहिँ विभिन्न खालको जस्तै बच्चाहरूलाई खेल्ने ठाउँ, अनि कसैलाई बस्ने अथवा आरा धरान होइन, अनि श्रम संस्कृति पार्क, अनि यहीँ नजिकै नजिकै पनि यहाँनिर यस्तो फाउन्टेनहरू छन्, अनि त्यो विभिन्न छ महिला दिदीबहिनीहरूले पनि बनाउनु भएको रहेछ होइन।
ह ह ह हो हो, फाउन्टेनहरू होइन? अह ह हो हो हो,
अनि त्यहाँदेखि सचेत धरानीहरू समूहबाट पनि धेरै निर्माण भएको भौतिक संरचनाहरू निर्माण भएको कारणले गर्दाखेरि यो फुर्सदको समयमा चाहिँ उहाँहरू आउनुभएको हो होइन।
समूहबाट पनि। अह
त्यो जुन अहिले नयाँ वर्षमा चाहिँ हाम्रो विशेष गरी घुम्ने डुल्ने चलनहरू छ, त्यस कारणले गर्दाखेरि कतिपय चाहिँ अब टाढो टाढो जाने पनि नजिकबाट पनि धरानकै भने अधिकांश चाहिँ के देखियो भने आखिर हामीले चाहिँ नयाँ वर्ष कसरी मनाउने भन्दा खाने हो अथवा घुम्ने हो, रमाइलो गर्ने हो भने धरान पनि एउटा हेर्न लायक दृश्यहरू छ।
ह ह ह ह अह अह
यहाँ विभिन्न बालबच्चाहरू पनि छुट्टीको समयमा आउनु भएको छ र टाढा टाढा वैदेशिक रोजगारमा जानुभएका जुन वैदेशिक रोजगार दादा उहाँहरू पनि अहिले छुट्टीमा आउनुभएको कारणले गर्दा चाहिँ यहाँ धेरै राम्रो देखियो अनि धेरै ठाउँबाट छुट्टीमा आउनुभएको देखियो।
ह ह ह ह
त्यस कारणले चाहिँ विशेष गरी चाहिँ धरानमा चाहिँ यस्तो धरानमा चाहिँ अन्य क्षेत्रमा पनि यो यस्तो खालको चाहिँ संरचनाहरू चाहिँ निर्माण गर्नुपर्ने, जस्तै धरान 4 नम्बर वडामा पनि अहिले भइरहेको छ होइन, यस्तो चाहिँ अब धरानको विभिन्न ठाउँमा सम्भावित क्षेत्रहरूमा चाहिँ यस्तोहरू चाहिँ निर्माण गर्नु पर्यो।
ह ह 4 नम्बरमा पनि अहिले भइरहेछ होइन। जस यो क्राउड देख्दाखेरि होइन, एउटा यस्तो बनायो भने यो त आज त यहाँ जतिजना यहाँ छिर्नु भएको छ उहाँहरू निःशुल्क त छिर्नु भएको छैन, 35 रुपियाँ तिरेरै छिर्दै हुनुहुन्छ उहाँहरू।
35 रुपियाँ रहेछ त्यहाँ, 35 रुपियाँ तिरेर। हजुर
यो त एउटा सरकारलाई अथवा नगरलाई आय स्रोत पनि त यहाँबाट त बढिरहेको हो नि त यो आजको यो दृश्यले त होइन।
हो, होइन त्यो चाहिँ अब एउटा चाहिँ यो आय स्रोत बढेको त हुँदै हो, तर पनि फेरि रोजगारधारा ओहोरतिर बढेको जस्तै यातायातको जस्तै टेम्पोहरूले कमाएको छ, यहाँनिर चटपटे बेचिरहेको छ, पानीपुरी बेचिरहेको अवस्था छ भने विभिन्न होइन त्यो आइसक्रिम बेचेर रोजगार पनि रोजगार भइरहेछ।
हो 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 विभिन्न त्यो त रोजगारहरू पनि पाए।
अनि यहाँको चाहिँ अब व्यापार व्यवसाय भनेपछि अनि यहाँ मात्रै नभएर अब कोही त यहाँ खानु छ, कोही त अब बजारमा पनि गएर चाहिँ अब केही सपिङहरू गर्नुहुन्छ र यो आउने चाहिँ यहाँका आज पर्यटकहरू यातायातको मात्रै नभएर अन्य पनि व्यवसाय, स्थानीय व्यवसायहरू पनि उत्पादनहरूलाई पनि यहाँनिर चाहिँ यो बिक्री वितरण, जब चाहिँ बिक्री वितरण हुन्छ तब चाहिँ आर्थिक चलायमान हुन्छ।
हो हो अब यो आउनेहरूलाई आज यातायातको
त्यसको कारणले गर्दा यो क्षेत्र निर्माण हुनु र बन्नु भनेको पनि श्रम संस्कृति पार्क बन्नु भनेको चाहिँ आर्थिक हिसाबले पनि एउटा चाहिँ उन्नति प्रगतिको लक्ष्य होइन।
हो हो
भविष्यमा चाहिँ अझ यस्तो चाहिँ धेरै ठाउँ बनाउनुपर्छ होइन, निर्माण गर्नुपर्छ।
तर अब म थोरै जाँदा जाँदा तपाईँलाई एउटा के चाहिँ सोध्न चाहेँ भने कतिपय मान्छेहरूले चाहिँ अब यो पार्क खोला छेउमा बनायो भत्किन्छ विरोध पनि गरेका थिए, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ आजको यो क्राउड देख्दाखेरि चाहिँ?
होइन यो क्राउड चाहिँ हो, तर किनभने प्रकृतिलाई चाहिँ अब कहिले पनि मुकाबला गर्ने त्यो किनभने सकिँदैन होइन, सकिँदैन।
हो, प्रकृतिलाई त सँग त हामीले चुनौती दिन सकिँदैन।
तर पनि बाढी पहिरो चाहिँ जाने सम्भावना चाहिँ देखिन्छ। यहाँ चाहिँ किनभने जोखिम चाहिँ देखिन्छ, हामीले हेर्दा पनि देखेको छौँ होइन।
हो हो यो पारिपट्टि छ अलिकति।
यहाँनिर भोलि गएर बाढी पोहोर साल पनि यो बगायो होइन चुनौती।
हो हो
तर यसलाई चाहिँ अलिकति मासतिर खोलालाई चाहिँ अलिकति बाँधेर चाहिँ नियन्त्रण गरेर चाहिँ अलिकति साइडमा अलिकति ओरतिर पर्थ्यो अन्य ठाउँमा चाहिँ यो लगानी गरेको थियो भने लगानी चाहिँ भोलि गएर चाहिँ क्षति न्यून हुन्थ्यो अथवा जोखिम हुँदैन थियो। अहिले चाहिँ जोखिमै देखिन्छ, किन बर्खामा पानीमा काहीँ पहिरो गयो, मासतिर पहिरो गयो भनेर त्यो चाहिँ थुनियो भने चाहिँ फेरि पनि यहाँ चाहिँ के हुनसक्छ भने फेरि पनि यो बगाउन सक्छ, क्षति धेरै सम्भावना छ।
क्षति हुन सक्ने सम्भावना छ।
किनभने
तर यसलाई अब प्रोटेक्सन गर्दाखेरि कतिको सम्भावनाहरू देखिन सकिन्छ?
अनि प्रोटेक्सन गर्नुको लागि चाहिँ यहाँ धेरै खर्च देखिन्छ क्या, जति अहिले संरचना बनिरहेको छ त्योभन्दा बढी चाहिँ प्रोटेक्सनमा चाहिँ खर्च देखिन्छ। त्यस कारणले गर्दा लगानी गर्नुभन्दा पहिला चाहिँ अलिकति हामीले चाहिँ अलिक सुरक्षित ठाउँ नै हामीले खोज्नुपर्ने चाहिँ देखियो।
त्यो तरिकाले चाहिँ है।
त्यो तरिकाले चाहिँ हेर्नु पर्यो।
ल पोजिटिभली हो हो।
यसमा नेगेटिभ होइन पोजिटिभ कुरा हो होइन, तर पनि त्यस्तो ठाउँ भयो भने चाहिँ अझ उपयुक्त हुन्छ।
ल जाँदा जाँदा के भन्न चाहनुहुन्छ? तपाईँ पनि यो माहौलमा रमाउँदै हुनुहुन्छ आजको यो भिडमा होइन?
एकदमै
उपेन्द्र दाई भनिदिनुहोस् जाँदा जाँदै।
अब 2082 सालको सम्पूर्णमा चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दाई। ल ल हाम्रो उपेन्द्र Chamling पनि यहाँ रमाउँदै हुनुहुन्छ यति बेला।
Thank you.
र हामी हाम्रो यो ठाउँ आजको माहौल अत्यन्तै धेरै भिड हामीले देखिरहेका छौँ यति बेला। तपाईँले यो एसटिबी रोज गार्डन भयो, एसएनएस पार्क, यो मिथेरी पुल होइन तिर भिडै भिड देखिरहेका छौँ यति बेला। र यो ठाउँ फाउन्टेन
भुवन श्रेष्ठ नाम गरेको बच्चा जहाँ कहीँ पनि हुनुहुन्छ यहाँ आइदिनु होला। तपाईँको प्यारेन्ट्स पर्खिराख्नु भएको छ।
भनेपछि बच्चा हरायो कि क्या आज? ओहो,
बच्चाहरू हराउने क्रम बढ्दै गएको छ। आफ्नो आफ्नो बच्चाको जिम्मेवारी आफै लिनु होला।
आजको क्राउडमा बच्चै हराउने खालको हामीले यहाँ क्राउड देखिरहेका छौँ यति बेला।
आफ्नो आफ्नो बच्चाको ख्याल गर्नु होला। बच्चा हराउने क्रम बढ्दै गएको छ अहिले।
र यसरी चाहिँ अहिले हामीले यो माहौल, यो क्राउड देख्न सक्छौँ। के भयो दिदीलाई आज?
कहाँदेखि हिँडेर आइयो त अनि?
अध्यक्ष, यहाँको अध्यक्ष तपाईँकै हो होइन? तपाईँकै नेतृत्वमा बनेको यो पार्कमा चाहिँ अत्यन्तै धेरै भिड देखिरहेछ क्या, कस्तो लागिरहेछ दिदी?
त्यही भनेरै कि म जाने भनेरै बसेको थिएँ।
एकोहोरो भएर बस्नुभयो हो?
होइन, आज हाम्रा रोज गार्डनमा 1 गते चाहिँ कतिसम्म मान्छे आउने रहेछ भनेर यसो सोचेँ कि ओ बहिनी हिँड त बसी नरहौँ भनेर मेरो बहिनीलाई तल झिकाएर भरे त उयो खुसीको पुछार जाममा फसी गएँ नि म त।
फुस्रेको पुच्छरमै।
मान्छे त कति हो कति हो कति हो, 0 पोइन्ट माथिदेखि जाममा फस्यो, बस्दा बस्दा गाडीमा बल्ल बल्ल छोरा यता छिरो गाडी उता घुमेर गयो, जा हामी त्यहाँदेखि हामी हिँडेर गलेर यहाँ बसेको नि। अब हिँडेर आयो, एक्सर्साइज कोही बात छैन, एकदम
त्यहाँबाट हिँड्दै हिँड्दै आउनुभयो तपाईँहरू होइन? अब आज फेरि नयाँ वर्ष पनि छ दिदी होइन?
नयाँ साल। तर पनि यति धेरै आउँछ भनेर चाहिँ कल्पना गरेको थिएन।
कल्पना गर्नु भएको थिएन।
आउनु चाहिँ आउँछ होला, तर
सम्भवतः आज सबैभन्दा धेरै यहाँ बिल पनि उठ्ने सम्भावना भनौँ न यहाँ आज।
सम्भावना भन्दा पनि ढिकुटीबाट के अरे हाम्रो ढिकुटीमा आधी आधी झन्डै हुन्छ कि छेउ आधी चाहिँ भन्दैछु।
ढिकुटी पनि आज धेरै होला नगरको लागि। खिन्द्रिङ खिन्द्रिङ यो बेला कराउँदैछ।
नगरको ढिकुटीमा चाहिँ निकै भोलि आज त गनेर पुर्याउनु भ्याउँदैन होइन, भोलि चाहिँ जिम्मा लाग्दा निकै पुग्छ होला हौ। अस्ति एक दिन त 1,01,000 उठेको थियो अरे भनेपछि हाइएस्ट आज त 2 काट्छ होला हौ।
हाइएस्ट आज दुई काट्ने सम्भावना धेरै छ, किनभने
सम्भव छ। अब यहाँ मिस्टेक भएन, मान्छेहरू हेर्ने भोलिन्टियर त्यहाँ खटेको छ भने एउटाले त त्यहाँ बेचेर सधैँ छैन।
हो सम्भावना छ। एकजनालाई गाह्रो छ आज होइन? आज त भलिन्टियर पनि चाहिने स्थिति देखियो।
आज त भोलिन्टियर चाहिने नै हो, झन् एउटा दुइटा केटा खटेर पर गाडी मिलाएर उ गरेर बल्ल खुलेको, जाममा फसिराखेको सबै।
जाममा पुरै फसिरहेको थियो होइन?
पुरा त्यस्तो केटाहरू बिचबिचमा आएर पुरा गाडी सजाएर यता गरेर हुलेर तर मिलाएर खटिराखेको छ पर।
भनेपछि यो पार्कमा पहिले तपाईँ हामी आउनै डराउँथ्यौँ होइन?
आउने डराएको यो स्यालले मुत्ने घारी, स्यालको मुत्ने घारी हो कि होइन?
यो खोल्सा स्यालले मुत्ने घारी। तर आज यहाँ हेर्नु न यति धेरै होइन एउटा
स्यालको मुत्ने घारीमा आज के अरे टुरिस्ट घुम्ने घारी भयो।
टुरिस्ट घुम्ने घारी भएको छ क्या आज।
अनि भनेपछि मान्छेले गर्दा हुने रहेछ नि त होइन? गर्दा जहाँ पनि रहेछ उपाय, गरेन भने कहीँ पनि छैन उपाय।
छैन रहेछ उपाय। हो हो
देशैभरि छैन गरेन न उपाय, गर्यो भने देशैभरि उपाय उपाय हुँदो रहेछ, निस्किँदो रहेछ।
निस्किँदो रहेछ।
तर लिडर चाहिँ जन्मिनु पर्यो, एउटा बाटो देखाउने, एउटा बाटो गोरेटो यता हिँडौँ है, आज यो काम गरौँ है भनेर देखाउने लिडर चाहिँ जन्मिनु पर्दो रहेछ।
हो
र
नत्र हो भने त लिडर एउटा राम्रो भयो भने चाहे त्यो गुहे घारीकै ठाउँ किन नहोस्,
त्यो गुइए घारी होस् कि स्यालमुते डाँडा होस् कि अहिले विश्वको आँखा पुग्ने ठाउँ भयो क्या, केन्द्र भएन।
ठाउँ केन्द्र भएको छ अहिले क्या यो ठाउँ होइन?
यो त विश्व के अरे सुन्दर केन्द्र भयो।
सुन्दर केन्द्र। अहिले त यो त यसो हेर्दाखेरि त यहाँ त होइन पर्यटकहरूको आगमन र यहाँ प्रोटोटाइपको अब बिजुली कसरी बाल्छ त्यो पनि हेर्ने सम्भावना सबै देखियो क्या।
कसरी बाल्छ अब दुनियाँ संसारको अमेरिका, हङकङ, युकेदेखिको हरेकको घरको टिभीमा चाहिँ अहिले यो सबै यही मात्रै हेरिराखेको हुन्छ, हरेकको टिभीमा यही गार्डन।
हो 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 हो
अनि यही चाहिँ बुढीहरू काठमाडौँदेखि यति बुढीहरू त्यस्तो गाडीमा आएको 80, 85, 81 पुग्नेहरू अस्ति गाडीको गाडी हो हेर्नै आएको, पार हेर्नै आएको सबै।
काठमाडौँबाट यो हेर्ने यो पार्क हेर्नलाई
हामी त त्यति बुढी मान्छेहरू त गाडीको गाडीमा आएको, प्लेनमा पनि होइन मान्छे
भनेपछि कतिको एक्साइटेड रहेछ भन्ने कुरो त थाहा भयो नि।
भन्ने कुरो त हामी त जहिले तहिले हामीहरूको टिभीमा हेर्ने यो ठाउँहरू हो, हाम्रो टाइम पासै यो हो भन्यो क्या त्यो बुढी मान्छेहरूले।
हो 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 तपाईँहरू चाहिँ फेरि ठ्याक्कै यहाँ आफ्नै फोटो पनि अगाडि यो फोटो हेर्दै थिएँ कि हामी।
अब यिनीहरू रोज गार्डनको हामीहरू बसेको झलक्कै रातो साडी हामीले गरेको थियौँ र पो आज यो ठाउँमा हाम्रो पाखुरा हाम्रो सबै गरेको थियौँ र पो आज हाम्रो फोटो यहाँ सजियो त।
हो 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 झलक्कै यो होइन तपाईँहरूको यो फोटो हेर्दै। हो हो जतिजना यहाँ तपाईँले देख्न सक्नुहुनेछ नि उहाँहरूले नै यो पार्क बनाएर अझ यतिको धेरै
तर बनाएको एक दुईजना चाहिँ यहाँ गरेको छैन, रातो साडी मात्रै लाएर आएको छ, ढाँट बोर्दिनँ म त।
एक दुईजना चाहिँ गरेको छैन। ए त्यस्तो पनि छ यहाँ।
त्यस्तो पनि छ। मेन साँच्चै खट्ने दिनै खट्नेहरूको चाहिँ बिचरा छैन यहाँ फोटो।
फेरि
यो त कहिले नआउनेको एउटा दुइटाको छ फोटो। रातो साडीमा आउनु भने त फेसबुकमा हेरेर सबै रातो साडी लाएर आए नि।
ओहो आइहाल्यो।
यसो भनेर चाहिँ हाल्नु पर्ने होइन। जति श्रमदान हाम्रो रोज गार्डनमा सबै खट्ने दिदी बहिनी जति चाहिँ सबैले रातो साडी लाएर आउनु भनेको भए मिस्टेक हुने थिएन।
थिएन।
रातो साडी लाएर आयो भने सबैले लाएर आयो, गर्दा काम गर्ने नगर्ने घरमा भात पकाएर खाएर बसिराख्ने सबै त्यस्तोहरू आयो।
गार्लाम गोर्लुङ खर्ला खोर्लुङ सबैले ठाउँ पायो।
अनि यहाँ चाहिँ मेन खट्नेले चाहिँ यहाँ धेरैजना छुट्यो, उनीहरूको गुनासो भयो क्या बहिनीहरूको। एकदम
यसलाई फेरि रिबनाउने भन्ने प्लानिङ थियो।
मलाई पनि मन दुखी गयो क्या, मन दुखेको छ क्या।
प्लानिङ थियो, यसो के भयो?
यहाँ कतिजनाले काम गरेको छैन भने मैले एउटा दुइटा सबै चिनेको छु, त्यो भएर बोलेको।
अच्छा ल
गीता गुरुङ छ तिमी होइन, अरूहरू अर्को सेवा।
ल ल दिदी धेरै धेरै धन्यवाद, रमाउँदै गर्नु होला तपाईँ है।
सेवारो मेरो चाहिँ सेवारो।
फेरि